जस्तो सुकै प्रब्लम, जस्तो सुकै समस्या आए पनि बाँच्नुपर्छ। फेरि अगेन अगेन हाम्रो अगाडि धेरै सरप्राइज, धेरै खुसियालीहरू हुन्छ। तर one day definitely I promise म एकदम बेस्ट कम्युनिटी हाउस बनाएर यहाँहरूलाई देखाउन चाहन्छु। म माझी बस्ती कम्प्लिट हुने बित्तिकै यहाँहरूलाई फेरि म ब्याक टु मुभीमा फर्किन्छु र मैले खेल्छु खेल्दिनँ I don't know, तर म मुभी चाहिँ बनाउँछु अफकोर्स। अझै केही गरौँ, उहाँहरूको मन जितौँ, उहाँहरूको मनमा बस्न सकौँ जस्तो लाग्छ।
दिदी, यहाँ सबै मिडियामा यहाँलाई स्वागत छ।
Thank you so much यहाँहरू सबैलाई।
आजभोलि कार्यक्रमहरूमा अलिक कम देखिन लाउनु भएको हो?
त्यस्तो पनि होइन, गइरहेको हुन्छु। लाइक अब धेरै चाहिँ एटेन्ड हुन पाउँदिनँ, यहाँहरूलाई थाहा छ म माझी बस्ती बनाइरहेको छु, धेरै टाइम म सोसल वर्कमा छु र बस्ती सकाउनको लागि बिजी भएको मात्र हो।
बस्तीको विषयमा कुरा गरौँ है।
हजुर,
बस्ती कस्तो भइरहेछ? पहिले नै निर्माण भइसकेको
अहिले घरको पार्ट अलमोस्ट अन्तिम अवस्थामा छ, अन्तिम चरणमा छ, सबै सकिसकेको छ। यहाँहरूले युट्युबहरूमा पनि हेर्न सक्नुहुन्छ। र खुसीको कुरा अहिले केही घरहरू हुन्छ नि हस्तान्तरण गर्ने प्रक्रियामै छ र चाँडोभन्दा चाँडो इन्फ्रास्ट्रक्चर कम्प्लिटको लागि म यो अभियानमा छु। धेरै फन्ड रेजिङको लागि र उहाँहरूलाई सहयोगको अपिलको लागि म यो अभियानमा खटिरहेको छु र एउटा कम्प्लिट बस्ती चाँडै नै म यहाँ सकाएर यहाँहरूलाई खुसीको खबर दिन चाहन्छु।
भनेको कति समय कुर्नु पर्ला हामीभन्दा पनि त्यहाँ त्यो घरमा बस्ने व्यक्तिहरूले चाहिँ?
यो अभियान सुरु गर्दाखेरि फाउन्डेसनै थिएन, मसँग धेरै पैसा भएर यो घर बनाउन गएको पनि होइन। हामीले गभर्मेन्ट ब्याङ्कसँग लोन लिएर र विभिन्न देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूसँग च्यारिटी र पैसा हुन्छ नि उहाँहरूको सहयोग अपिल गरेर बनाइरहेको हो। यो जर्नीमा पैसा भएर बनाएको भए सायद म डेट दिन सक्थेँ होला। अझै पनि माझी बस्ती कम्प्लिट भएको छैन, लथालिङ्ग छ। एउटा व्यवस्थित बस्ती बनाउन उहाँहरूको सहयोग लिँदै बनाइरहेको भएर चाहिँ म टाइम दिन सक्दिनँ। तर one day definitely I promise म एकदम बेस्ट कम्युनिटी हाउस बनाएर यहाँहरूलाई देखाउन चाहन्छु।
के समाजसेवा गर्न कतिको गाह्रो रहेछ?
सायद भन्छ नि पहिला पहिलाको उसमा चाहिँ छोरा हो भने चाहिँ एउटा घर बनाएर देखाऊ भन्थ्यो अरे, र एउटा त मर्द हो भने चाहिँ एउटा घर बना गाउँमा भनेर सोच्थ्यो अरे मेरो भनौँ न हजुरबुवाहरूले भन्छन्थ्यो। र मलाई त्यसपछि यति साँच्चीकै तपाईँ मान्छे हो भने र भने चाहिँ मुभी बनाएर देखा भनेर च्यालेन्ज हुन्थ्यो होइन। मलाई धेरैजना व्यक्तिले चाहिँ मुभी बनाउन इजी छैन, धेरै गाह्रो छ, एउटा घर बनाउन बरु इजी छ भनेर म त्यो संस्कारमा थिएँ। र म भन्छु समाजसेवा गर्न त्योभन्दा पनि गाह्रो छ। भर्खरै पेम्बा दोर्जे शेर्पाले हाम्रो फाउन्डेसनको फ्ल्याग चाहिँ माउन्टेनमा लगेर राखेर फोटोहरू सेयर गर्नुभयो, हामीलाई सपोर्ट गर्नुभयो होइन। उहाँले भन्नुहुन्थ्यो बरु त्यो सगरमाथाको ढुङ्गा पन्छाएर हिँड्न सजिलो छ, तर यो समाजमा स्वच्छ मनले कुनै राम्रो मनले काम गर्न र कसैलाई सहयोग गर्न र सामाजिक अभियानमा हिँड्नको लागि धेरै गाह्रो छ भन्नुभएको थियो। अनि I appreciate कि उहाँले भनेको जस्तै गाह्रो छ।
ओके, जीवनमा उतार चढावहरू आइरहन्छ, ढलिन्छ, लडिन्छ, फेरि त्यो उठेर हिँड्ने हिम्मत चाहिँ कसरी आउँछ?
तपाईँहरूलाई म एउटा क्वेसन, लाइक मेरो एउटा ऊ पनि हो, मेसेज पनि हो। हामीले लाइफ नै एकचोटि पाउँछौँ, यो लाइफ सक्यो भने त कसले देख्छ यो संसार। सो जस्तो सुकै प्रब्लम, जस्तो सुकै समस्या आए पनि बाँच्नुपर्छ। फेरि अगेन अगेन हाम्रो अगाडि धेरै सरप्राइज, धेरै खुसियालीहरू हुन्छ। त्यही भएर लाइफमा जसको पनि अप्स एन्ड डाउन आउँछ, हाम्रो फ्यामिलीमा हामीले सबैले भोगिरहेकै कुरा हो। र फरक यति मात्र हो, मैले अलि यङ एजमा भोगेँ र आफ्टर that मैले हेल्थसँग पनि सङ्घर्ष गरेँ। कुनै पनि कुरा प्लान गरेर आउँदैन लाइफमा, जसको सुकै लाइफमा पनि यस्तो अप्स एन्ड डाउन आउन सक्छ। र त्यस्तो बेलामा तपाईँले हिम्मत गरेर अगाडि बढ्नुभयो भने तपाईँ संसारको जस्तो सुकै दुःख, जस्तो सुकै उसमा पनि आफूलाई एउटा उच्च श्रेणीमा राख्न सफल हुनुहुन्छ र अझ सक्सेसको बाटो तपाईँलाई कुरिरहेको हुन्छ जस्तो लाग्छ।
के अब चलचित्र निर्माण चाहिँ कहिले भनेर सोध्न पाउँछु?
मलाई एकदमै सपना छ। मलाई भर्खरै कान्छी मुभी युट्युबमा रिलिज भएको छ, यहाँहरूको कमेन्ट्सहरूले मलाई एकदमै मन छोएको छ। भोलि नै फिल्म अनाउन्स गरिहालौँ, यो फिल्मको धेरैभन्दा धेरै फिल्म बनाऊँ जस्तो लाग्छ। तर राम्रो प्रोजेक्ट गर्नलाई टाइम लाग्छ। यतिकै हतारेर आफूले टाइमै नदिई बनायो भने फिल्म नबन्न सक्छ। त्यही भएर म माझी बस्ती कम्प्लिट हुने बित्तिकै यहाँहरूलाई फेरि म ब्याक टु मुभीमा फर्किन्छु र मैले खेल्छु खेल्दिनँ I don't know, तर म मुभी चाहिँ बनाउँछु अफकोर्स।
किन श्वेतालाई त्यो अभिनयमा चलचित्रको पर्दामा हेर्न त धेरैजना आतुर होला नि।
धेरैले माया गर्नुहुन्छ, देख्न चाहनुहुन्छ, मेरो वेल विसरहरूले सधैँ प्रे पनि गरिराख्नु भएको छ र म पनि गर्न चाहन्छु। तर भन्न खोजेको स्क्रिप्ट लेखिरहेको छु। If in case मैले फिल्म इन्डस्ट्रीमा अभिनय गरौँ या केही गरौँ, तर फिल्म इन्डस्ट्रीबाट चाहिँ टाढा जाँदिनँ भन्न खोजेको।
भनेको आफै चलचित्र लेख्दै हुनुहुन्छ?
स्क्रिप्टको वान लाइन कन्सेप्टहरू मेरो स्क्रिप्ट राइटरको हो र हामीले त्यसलाई वर्कआउट गरिरहेछौँ कि लाइक अलिक बेस्ट। अहिले माझी बस्तीको अभियानमा केही बचेको टाइम, मेरो बिजनेसबाट बचेको टाइम चाहिँ मुभीको स्क्रिप्टमा दिइरहेको छु।
ओके, भनेको तपाईँले जीवनमा अगाडि बढ्नको लागि त्यो दर्शकको माया, त्यो कमेन्टहरूले पनि थोरै हेल्प गर्छ भन्ने हो?
थोरै होइन, धेरै। मेरो जिन्दगीमा ठुलो रोल खेल्नु भएको छ यहाँहरूले। यहाँहरूले यसरी माया नगरिदिनु भएको भए, मलाई हौसला नदिनु भएको भए सायद म यहाँ हुन्न थिएँ। र म स्पेसली thank you भन्छु सोसल मिडिया, तपाईँहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूले मेरो कुरा दर्शकसँग राखिदिनुहुन्छ, धेरैजनाले हेरेर कमेन्ट्स गर्नुहुन्छ र त्यस्तो पोजिटिभ कमेन्ट्स अनि मलाई माया गर्ने कमेन्ट्स देख्दा चाहिँ एकदम खुसी लाग्छ। अझै केही गरौँ, उहाँहरूको मन जितौँ, उहाँहरूको मनमा बस्न सकौँ जस्तो लाग्छ।
ओके, तिहार पनि आउँदैछ, तपाईँलाई माया गर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई ह्याप्पी दीपावली। तपाईँको घर पनि फुलै फुलले जसरी सजिन्छ, लाइट्सहरूले एउटा उज्यालो दिन्छ, तपाईँको जिन्दगीमा पनि त्यस्तै उज्यालो छाओस्। दिदीभाइ दाजुबहिनीको सम्बन्ध अझै प्रगाढ होस्, रङ्गी चङ्गी टिका जस्तै कलरफुल होस् यहाँहरूको लाइफ। अनि दीपावलीको देश विदेशमा बस्नुहुने, मलाई हेर्ने सम्पूर्ण मिडिया, यहाँ मलाई देख्नुहुने सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much.
Thank you, thank you.
अहिलेको व्यवस्था लिएर आयौँ, हिजोको व्यवस्थालाई तोड्यौँ। कसरी लिएर आयौँ, कुन सपना बोकेर लिएर आयौँ, कुन सपनाको पछाडि लाग्यौँ र यो व्यवस्थामा आज हामी आयौँ। र यो व्यवस्थामा आइपुग्दाखेरिको अवस्था, आजसम्मको अवस्थालाई हामी हेरौँ। कानुनको हिसाबले कुरा गर्दा हामी कतिपय कानुनको पहलुलाई चाहिँ हामी निहाल्ने कोसिस गर्छौँ र यो सही र यो गलत भनेर हामी यसरी ड्यासमा आएर बोल्ने कोसिस गर्छौँ। मलाई जहाँसम्म लाग्छ ती सबै पक्षहरू गलत हुन पनि सक्छन् र सही हुन पनि सक्छन्। त्यसैले गर्दाखेरि हैन कानुन विषय भन्ने बनेको हो। कानुन विषय बिए एलएलबी गरिन्छ, जे पनि गरिन्छ, त्यो त्यही सम्बन्धी चिजहरू हो। कानुनको धेरै अप्ठ्यारा पक्षहरू छन्। हेर्दाखेरि एउटा चिज देखिन्छ, त्यसको साइड इफेक्टहरू, त्यो सबै चिजलाई एनालाइसिस गर्नलाई कानुन प्रक्रियाहरू छ र त्यो कानुन प्रक्रियालाई अझ सही तरिकाले सिस्टममा पुर्याउन, अन्याय नहोस् भन्नको लागि पुलिस प्रशासन पनि छ। त्यो दुईटै प्रशासन हाम्रो देशमा पनि छ। तर ती सबै निकायभन्दा माथिल्लो अवस्थामा बसेका व्यक्तिहरू छन् यो देशमा अझ पनि, जसलाई हामीले हरेक वर्षमा भोट दिएर जिताएर पुऱ्याएको छौँ र ठाउँमा पुऱ्याएको छौँ ठुलो सपनाको साथमा। अब त गर्ला उनीहरूले सपना अझसम्म पनि बेचिराखेको छन्, तर हामीले एउटा चिज बिर्सिसक्यौँ। आज हरेक सही व्यक्तिले राजनैतिक झन्डा ओढ्न जरुरी छ र? राजनीतिक झन्डा ओढेको व्यक्तिले बोलेको मात्रै सही हुन्छ र? र सही साबित गर्नलाई एउटा न एउटा छहारी, राजनीतिक छहारीमा बस्न जरुरी छ। विशुद्ध नेपाल झन्डा मुनि बसेर कोही व्यक्तिले सत्य बोल्न खोज्यो भने कुरा रविजीको मात्रै होइन, तपाईँहरू बिचको कसैलाई पनि यो अवस्था हुन सक्छ। यो देशमा हामी पनि बाठो हुनुपर्छ भनेर आफू आफ्नो बच्चाहरूलाई, आफूभन्दा जुनियरहरूलाई र हामीलाई पनि सिनियरहरूले त्यही भन्दैछन् कि बाठो हुनुपर्छ। कि बाठो सबै व्यक्ति हुन सक्छ? यदि हामी बाठो न छौँ भने र बाठो हुन नसक्ने व्यक्तिहरूको लागि प्रोटेक्ट गर्नु हाम्रो कर्तव्य होइन होला र? मलाई जहाँसम्म लाग्छ बाठोको अर्थ नै अरूलाई लाटो बनाउने कोसिस गर्नु होइन र? किन बाठो भन्ने? हामी कहिले पनि भन्दैनौँ मेहनती र सच्चा बनौँ भनेर, तर यहाँ बाठो बनाउने प्रक्रिया छ र बाठोपनकै आधारमा हामी राजनीतिज्ञलाई राख्छौँ र त्यो ठाउँमा पुर्याउँछौँ। र मलाई थाहा छ राम्रोसँग शक्तिको, जब शक्ति केन्द्रित भएर जब मान्छे शक्तिशाली हुँदै जान्छ तब एक किसिमको नसामा चुर हुँदै जान्छ। नसाको आफ्नै प्रक्रिया छ। कति नसाहरू सोडा हालेर पिएर लाग्छ, कति नसा स्मोक गरेर लाग्छ, कति नसा यस्तो हुन्छ कि त्यो ठाउँ र पोजिसनमा बस्दाखेरि नसाले तृप्त हुन्छ हो। र सबै किसिमको नसामा एउटै रूप देखिन्छ कि अर्को व्यक्ति कोही पावरफुल भयो त्यो सही हुँदैन। यो राजनीतिक परिपाटीले लिएर आएको अहिलेको अवस्था हो यो। यहाँ ध्रुव सत्य भन्ने चिजै छैन। ध्रुव सत्य त ध्रुवीय कारणले भनिएको चिज थियो। यो ध्रुव सत्य जुन चाहिँ कहिले पनि पृथ्वी घुम्दाखेरि पनि ऊ घुम्दैन थियो, जसलाई ध्रुव सत्यको हामीले कुरा राख्यौँ। तर यहाँ ध्रुव सत्यको कुरा गर्यो भने एउटा पार्टीले भनिदिन्छ कुन चाहिँ ध्रुवको कुरा गर्नुभयो। यदि कमरेड ध्रुव सत्यको कुरा गर्ने भने चाहिँ हामी मान्छौँ, नभए मान्दैन। अब त्यो ध्रुवलाई पनि हामीले पार्टीगत हिसाबमा दिने हो भने मात्रै सत्यको कुरा हुन थाल्यो। किनभने सबै राजनैतिक पार्टीभित्र एक किसिमको डर र त्रासमा राज्य सञ्चालन गरिरहेका छन्। म एउटा पार्टीलाई मात्र भन्दिनँ।
यहाँ कुनै पनि एउटा सत्य निष्ठावान व्यक्ति र सही पक्षमा मिडियाको काम गरेर उसले न्यायको केही पहलु गर्छ भने त्यसलाई कसरी खतम पार्ने भनेर अर्को शक्ति इकट्ठा हुन्छ नै यो देशमा। शक्तिलाई केन्द्र बनाएर बसेको राजनैतिक पार्टीको लागि त्यो सौतेली व्यवहार हुन्छ नै। हामीले लड्नुपर्ने यो चिजको लागि हो। अघि दिपकजीले नि भन्नुभयो, सही कुरा हो। रविजी त पपुलर हुनुहुन्थ्यो, आफ्नो आवाजको लागि त्यति स्ट्रङ तरिकाले भन्न सक्नुहुन्थ्यो, भन्न नसक्ने व्यक्तिहरू कति परिरहेछन् यो ठाउँमा। तर यसमा म कानुनको हिसाबमा यो पनि भन्न चाहन्छु, एक तरिकाले हेर्दा कानुनको सुधारको कुरा होइन, कानुनमा लेखिएको कुरालाई व्याख्या गर्ने व्यक्ति नै गलत छन् र कानुनमा जे लेखिए पनि त्यसलाई परिचालन गर्ने त्यो ठाउँमा बसेको व्यक्ति छन् भने कानुनले कसरी काम गर्न सक्छ? हामीले सोच्नुपर्ने कुरा हो। हरेक चिज होइन, म त भन्छु कि नेपाली झन्डाको मुनि बसेर हामी काम गरौँ। यो देशमा नेपाली झन्डाभन्दा पार्टीको झन्डा पावरफुल भएको टाइम हो यो।